दामी छ क्या, के भन्ने र होइन। गुड मर्निङ सबैजनालाई है, welcome back to my channel. हुस्से लागिरहेछ घाम चाहिँ, अब 2-3 महिना 3-4 महिना घाम चाहिँ देखिँदैन है गाइज। यस्तो मिरमिरे मात्र देखिन्छ, देखे पनि होइन, अब चाहिँ देखिँदैन किनभने अब चिसो लाग्नु थालिसक्यो, हावा चिसो चिसो चल्नु थालिसक्यो। त्यसैले गाइज है अब चाहिँ चिसो लाग्नु थालिसक्यो। अब ट्याक्कसँगले ज्याकेट स्याकेट धुनुपर्छ जस्तो छ चिसोको लागि, लाउनुको लागि होइन, नभए चिसोले मार्छ यार। यहाँ फेरि चिसो पनि अति हुन्छ क्या, अतिको पनि अति नै चिसो है। कठङ्ग्रेर भित्र बस्नुपर्छ झन् होइन, लास्ट कठङ्ग्रिन्छ नि जिउ त, हात खुट्टाहरू होइन। सो गाइस है, ह्यान्डसम ह्यान्डसम आफैलाई देख्दैछु त, के हो ह्यान्डसम हुनुको राज चाहिँ के हो भन्दाखेरि होइन, नाइट ड्युटी गर्नुपर्छ मरिन्जेल 12 घन्टा, अनि ह्यान्डसम हुन्छ है गाइस। आया आया, आज बन्धु भाइ आएकै रहेन रहेछ, बन्धु भाइ छैन आज, आज उताबाट स्टार्ट गरिदियो होला परबाट। अनि सो त्यसैले गर्दाखेरि बन्धु भाइ आज आएकै छैन यताबाट, नभए यता पुरा बढार्दै गरेको देखिन्छ है। आज बन्धु भाइ उता साइडमा छ है, उता परबाट स्टार्ट गरिदियो होला त्यसैले। सो गाइस I'm अब रातभरि हसल गरिङ गरिङ होइन, अनि टाउको मर्ने गरी दुखिङ भइरहेछ लास्टै नै है। एकछिन चाहिँ मलाई ढल्नु मन लागिरहेछ यहाँ ग्राउन्डमा, ढल्दिउँ कि नढल्दिउँ जस्तो लाग्दैछ कि के गर्नु भइरहेछ, के गर्नु के गर्नु, ढल्दिउँ कि नढल्दिउँ, एकछिन एकछिन ढल्नु पर्ला यार, टाउको दुखो, एकछिन रेस्ट गर्नु पऱ्यो होइन, ट्याक्क नेचरसँग हल्का। तर यो चिसो चिसो छ त, पानी सानी छ त, चिसो रहेछ यार। एकछिन बस ढल्किदिनु पऱ्यो भनेको होइन, टाउको साउको पुरा चिसो रहेछ, तर केही छैन, भर्खर पानी लाग्यो होला त्यसैले। सो गाइस चाहिँ के गर्नु यस्तै छ, टाउको दुखिरहेछ क्या, अब पऱ्यो नि एकछिन फ्रेस हुनु पऱ्यो भनेर क्या। अब हुन्छ नि यस्तरी ट्याक्कसँगले बस्यो भने चाहिँ हल्का फ्रेस भए जस्तो हुन्छ क्या। त्यसैले गर्दाखेरि है म चाहिँ यहाँ ढल्किरहेको छु, अनि अब अलिकति फ्रेस हुन्छ क्या माइन्ड पनि, अनि हल्का भए जस्तो हुन्छ ड्युटीबाट निक्लिँदाखेरि। टाउको कस्तो दुखिरहेछ यार, आया घाँटीदेखि तल चाहिँ किन नदेखाएको भने नि गाइस, कम्पनीको लोगो देखिन्छ, अनि लोगो देखेपछि है फेरि अब जल्ने साथीहरू जल्नेहरू हुन्छ नि त कतिपय, अब अनि त्यस्तोले फोटो खिचेर स्क्रिनसट गरेर हालिदियो भने अब कम्पनीलाई फाइन हानिदिन्छ क्या। अब कम्पनीले नै डाइरेक्ट त भेटाउँदैन, भेटाउनु त होइन, अब त बिचमा जल्नेहरू हुन्छ नि त, तिनीहरूले चाहिँ कस्तो गर्छ भने अब जल्नेहरू अब सबैलाई त नभनौँ, कोही कोही हुन्छ, अब बुझ्नु सकिँदैन त्यस्तो मान्छेलाई, अब उनीहरू थाहा पनि हुँदैन क्या कसको मान्छे कस्तो भनेर। अनि त्यही भएर चाहिँ अलिक बी केयरफुल हुनु पऱ्यो नि त, केयरफुल भएर बस्नु पऱ्यो। अनि त्यसैले चाहिँ अलिकति गाह्रो हुन्छ भनेर मैले चाहिँ अनि पुरा सर्ट देखाउनु मिल्दैन। खजुरको बोट यहाँ चाहिँ लटरम्म फलेको हुन्थ्यो, अहिले सकिसक्यो फलहरू, कुनै कुनै ठाउँमा मात्रै पाउँदो रहेछ। यो खजुरको बोट हो होइन, यो फडिलको बोट हो यतापट्टिको चाहिँ, यतापट्टिको यो चाहिँ फडिलको बोट हो। यहाँ अस्ति नै ए यो होइन त, उतो चाहिँ फडिलको बोट हो, खाइयो। यहाँ कतिवटा छ खजुरको बोट, 2-4 वटा छ। गाह्रो भो मलाई जिउन यहाँ हो, कहाँ जानु, पैसा कमाउनु चर्को छ है साथीभाइ, पैसा कमाउनु चर्को छ। लास्ट टर्चर हुन्छ यार, दिमागको दही हुन्छ। काम त त्यति साह्रो हुँदैन, त्यही पनि झ्याप भए जस्तो हुन्छ निन्द्रा नपुग्दा फेरि है। के गर्नु गाह्रो छ नेपालमा होइन। राम्रो अब सानोतिनै काममा पनि 30-40 हजार 50 हजार अलिकति अब कामको लेभल अनुसार होइन, मिनिमम पनि 30-40 हजार भयो भने चाहिँ साला यस्तो विदेशमा को गर्छ होइन, 12-12 घन्टा त्यहाँदेखि अर्काको देशमा ए कडक्स।
नेपालमै भयो भने त आफ्नै घरमा होइन, ड्याक्कैसँगले घरमा भन्दा पनि आफ्नै ठाउँमा अलिक बेग्लै रमाइलो हुन्छ नि त, साथीभाइ नेपालीपन होइन, धेरै नेपालीपन मिस हुन्छ यार केटा हो, के गर्नु होइन। केटाहरूलाई धेरै धेरै सम्झना है, माया छ केटाहरूलाई, अब के भन्नु होइन। त्यहाँभन्दा त पैसा कमाउनु, अब आएर केटाहरू कोही कोहीले अब बिर्स्यो भन्ला होइन, के भन्ला, त्यस्तो त छैन मेरो धेरै साथीभाइहरू, मेरो सर्कल त्यति ठुलो त छैन होइन, बट त्यही पनि कोही कोहीहरू अब त्यस्तो सोचेको छ भने चाहिँ त्यस्तो नसोच है केटा, टाइम टेबलै मिल्दैन। अब उता यताबाट कल गर्दा उता राति भइसकेको हुन्छ, सुतिसकेको हुन्छ, उताबाट यता कल गर्दा आफू दिउँसो सुतिरहेको हुन्छ, लेभलै टाइमै मिल्दैन क्या। अब त्यस्तै छ आफ्नै फ्यामिलीसँग पनि। अब म त धेरै बोल्दिनँ क्या, किनभने अब हुन्छ नि टाउको दुखिरहेको हुन्छ, यस्तो प्रेसर भइरहेको हुन्छ होइन, दिमागको दही भइरहेको हुन्छ, घरको ग्याङ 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 ग्याङ। अब आमा हो होइन, आमाले होइन ग्याङ ग्याङ त गरिहाल्छ नि होइन, जसलाई पनि यस्तो उस्तो त सिकाइहाल्छ नि। अब आफू पनि बाउ भइन्छ होला, पछि बाबुआमा भइन्छ होइन, सिकाइन्छ होला, तर अब त्यो ग्याङ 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 मलाई त्यति साह्रो सुन्नु मन लाग्दैन क्या, टाउको दुखिरहेको हुन्छ। अनि म त्यति साह्रो बोल्दिनँ, त्यही हप्तामा 2-3 चोटि मात्रै बोल्ने हो, त्यहाँदेखि चाहिँ धेरै चाहिँ बोलिँदैन है गाइस। म चाहिँ त्यस्तो खालको मान्छे छु। अनि बिरामी हुँदा चाहिँ घरको लास्ट याद आउँछ, के गर्नु होइन, याद आएर अब परदेशमा छौँ, सुरु सुरुमा त गाह्रो हुन्छ, बिस्तारो बिस्तारो चाहिँ बानी हुन्छ, अनि चाहिँ वास्ता हुँदैन होइन। अनि अलिक अब नेपाली नेपालीसँग भयो भने चाहिँ ठिकै हो, नभए अरू अरूसँग भयो भने चाहिँ गाह्रै पर्छ है गाइस। दुबो क्या, अब यो त बलुवा घारी हो नि त खास गरी भन्नुपर्दा, दुबो सुबो दामी तरिकाले लाएर है बेग्लै बने पार्क चाहिँ। आयो यो। सो गाइस अब मेरो चाहिँ रेस्ट पुगिसक्यो, म चाहिँ अब कति 7:16 भइसक्यो है, अब म जान्छु ल, जान्छु ल, उठेँ है गाइस। दामी छ क्या, के भन्ने र होइन, बलुवाघारीमा पनि यस्तो हुन्छ नि यो सबै। अब यहाँ हेरौँ त कस्तो दामी कटिङ हानिदिएको छ होइन, मिलाएर। यहाँ पनि सफा गर्दैछन् दाजुभाइहरूले, इन्डियन हो कि बङ्गाली हो, सफा गर्दैछ। यस्तो हुन्छ काम बाहिरको, यताउति गार्डन सफा गर्ने। कस्तो बनायो यहाँनिर, त्यो माछा फ्यालेको रहेछ कि के हो, गनायो डेन्जरै हो। सो गाइस बल्ल घारी बल्ल घारी कुदिँदैछ है, जुत्ताको हालत चाहिँ यस्तो भइरहेछ, छेउछेउ छेउछेउ गाडी पुरा आइरहेछ क्या, हानिदिने चान्सेस हुन्छ, के गर्नु गर्नु, हानिदियो भने त मारिदिइहाल्छ फेरि। Stop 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 stop, ड्याममै दियो भने त सकाइगयो नि होइन। सो त्यसैले